स्वागत छ दर्शकवृन्द। आज हामी रिलायन्स लाईफ इन्स्योरेन्स कम्पनीको छोटकरीमा यसको के कस्तो प्रगति भएको छ भन्ने बारे वर्णन गर्न गइरहेका छौँ, जसको चाहिँ अब छिटै नै आइपिओ सर्वसाधारणमाझ आउन गइरहेको छ। आउनुस् दर्शकवृन्द, जानौँ यसको बारेमा। नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट साउन 16 अर्थात् आज स्वीकृति पाएसँगै सर्वसाधारणका लागि उक्त कम्पनीको आइपिओ बिक्रीमा आउने भएको छ। उक्त कम्पनीले अब 63 लाख किता आइपिओ निष्कासन गर्नेछ। दर्शकवृन्द, बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले निष्कासन गर्ने आइपिओलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ दिएको छ। यस रेटिङले कम्पनीको आधारभूत पक्ष औसतभन्दा तल रहेको देखाउँछ। यस कम्पनीले गत वर्षको आर्थिक तेस्रो त्रैमासमा रु 6 करोड 18 लाख नाफा कमाएको छ। यो नाफा अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा 128% वृद्धि भएको छ। दर्शकवृन्द, सो अवधिमा कम्पनीले रु 2 करोड 70 लाख नाफा कमाएको थियो। चुक्ता पुँजी रु 1 अर्ब 47 करोड रहेको उक्त कम्पनीले जगेडा कोषमा रु 14 करोड 96 लाख सञ्चित गरेर राखेको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा कम्पनीले रु 82 करोड 23 लाख बीमा शुल्क आर्जन गरेको छ। दर्शकवृन्द, सो अवधिमा कम्पनीले 16 जनालाई रु 1 करोड 67 लाख दाबी भुक्तानी गरेको छ भने एकजनालाई रु 10 लाख दाबी भुक्तानी गर्न बाँकी रहेको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा कम्पनीको जीवन बीमा कोषमा रु 86 करोड 98 लाख रुपैयाँ जम्मा भएको छ। सोही अवधिमा कम्पनीमा बीमा लेखको धितोमा राखेको रु 9 करोड 71 लाख कर्जा प्रवाह पनि भएको छ। दर्शकवृन्द, यसका साथसाथै तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला।